चाहिँ स्मृति पार्क, यहाँ चाहिँ हाम्रो स्टार र यहाँनिर चाहिँ तावा भन्ज्याङ बजारको चाहिँ साथीहरू हाम्रो भ्यू दृश्यहरू देख्न सकिन्छ। र है र एकदम मणिबाबु पोखरीमा छु साथीहरू, एकदम दामी छ भनिन्छ। नयाँ भिडियोमा स्वागत छ साथीहरू। र आज लङ टाइम पछि चाहिँ निकै समयपछि चाहिँ आज भिडियो बनाउँदैछु। अनि आजको विशेष भिडियो चाहिँ फेरि खासै छैन, बजारै जाँदैछु होइन साथीहरू। र यो चाहिँ असारको 5 गते चाहिँ डेली वर्षमा एकचोटि लाग्छ यो बजार चाहिँ भनेको। असार 5 गतेको बजार चाहिँ यहाँ चण्डीहरू लाग्छ है। र यो चाहिँ तावा भन्ज्याङ बजार जाँदैछु साथीहरू। अनि अहिले चाहिँ सो गाइस कस्तो हुने हो बजारको रमणीय दृश्यहरू चाहिँ होइन। र अलिकति असारको दिन चाहिँ अलिकति मौसमले च्यालेन्ज दिइराखेको छ है। अनि यो मौसमले च्यालेन्ज दिँदा चाहिँ अलिक गाह्रो हुन्छ, नभए राम्रो राम्रो भ्यूहरू देख्न सकिन्छ। र अहिले चाहिँ म जाँदैछु, च्यालेन्ज दिइरहेको छ। र यसको ठाडै ठाडै गयो भने चाहिँ हामी टेम्के बजार पुगिन्छ। र यो चाहिँ हाम्रो पान्धारे र यहीँ छेउमा साइडमा चाहिँ छ हाम्रो आजको बजार। आजको विशेष बजार भनेको चाहिँ आज असार 5 गते हो गाइस है। र आज कस्तो हुनेछ बजारहरू चाहिँ एकदम रमाइलो गरेर आउनेछौँ भन्ने चाहिँ हो। र यता देखिराखेको चाहिँ पान्धारे बजार देख्न सक्नुहुन्छ, पान्धारे बजार। र यो ठाडै ठाडै चाहिँ गएपछि चाहिँ हामी टेम्के पुगिन्छ। र म चाहिँ यता जान्छु र बजार चाहिँ अहिले यता छ भने म चाहिँ एकछिन यो डाँडामा पनि घुमेर जानेछु है साथीहरू। र अझै अलिअलि मौसमले चाहिँ साथ दिइरहेछ है साथीहरू, एकदम राम्रो राम्रो भ्यूहरू देख्न सकिन्छ। अब हेरौँ एकदम। यहाँ फेरि फाइनली पुगिसकेको छु है यो ठाउँमा। र एकदम बवाल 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 बनिराखेको रहेछ। अनि यहाँबाट चाहिँ राम्रै भ्यूहरू देख्न सकिएला। सो गाइस देख्न सकिन्छ। र यो चाहिँ शेर्पा तामाङ जातिहरूको चाहिँ यो चाहिँ बौद्ध भनिन्छ है यसलाई चाहिँ। र यहाँनिर चाहिँ यसलाई चाहिँ के भनिन्छ यो पनि देख्न सकिन्छ। सो गाइस अनि यता राम्रो राम्रो भ्यूहरू देख्न सकिन्छ है। अनि यता पान्धारे, यहाँ हाम्रो तावा भन्ज्याङ बजार चाहिँ यहाँ हो। सो गाइस हामी चाहिँ यहाँ धेरै फाइनली हामी चाहिँ यो बजारको आसपास आइसक्यौँ र देख्न सक्नुहुन्छ। र अहिले चाहिँ आउने जानेको चाहिँ भिडाभिड छ है गाइस। र हामी चाहिँ यो बाटो आएको र अहिले यता हो हाम्रो बजार है तावा भन्ज्याङ। र यहाँनिर चाहिँ हामी चाहिँ सिमानामा छौँ खोटाङ र भोजपुरको, देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ यो ढुङ्गा पनि अडाउनु पर्ने रहेछ है। म नि एउटा अडाउँछु गाइस, र अडाउँछु कि अडाउनु, तर यहाँ अडाउँदा चाहिँ के हुन्छ त मलाई थाहा छैन है। मैले अडाइसकेँ। आए आए चाहिँ साथीहरू मौसमले च्यालेन्ज दिइरहेछ। र यहाँ चाहिँ वाबु पोखरी छ है। यहाँ चाहिँ यो हाम्रो तावा भन्ज्याङ बजारदेखि अलिकति माथि पर्छ। र यहाँ चाहिँ अहिले मौसमले यहाँनिर चाहिँ च्यालेन्ज एकदम हुस्सु बादल कुहिरो लागेर है, झरी बादल परेर मात्रै नभए एकदम दामी थियो। र यो चाहिँ वाबु पोखरी हो है। वाबु भनेको चाहिँ राई भाषा र मुदुमले चाहिँ यसलाई चाहिँ चिन्डो र वाबु भनिन्छ। र यो चाहिँ पोखरी हो। अनि यहाँनिर चाहिँ यो हिउँद बर्खै यत्तिकै हुन्छ पानी र एकदम राम्रो छ। सो गाइस वाबु पोखरी र यहाँनिर तल चाहिँ यहाँ बजारभन्दा अलिक माथि चाहिँ स्टार पनि छ र बजार चाहिँ अलिक तल लाग्छ भन्ने छ। र म चाहिँ साथीहरू यहाँ वाबु पोखरी आएर चाहिँ म बजार झर्न लागेँ र यहाँनिर स्टार पनि छ है साथीहरू, र देख्न सक्नुहुन्छ। र यो चाहिँ बाटो र यो बाटोबाट चाहिँ हाम्रो मुन्दुम पदमार्ग चाहिँ जाने बाटो हो है, टेम्के मयु गाउँपालिकातिर। अनि यता राम्रो सिन देखिन्छ गाइस। र यहाँनिर गाडीहरू पनि देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ चिया बगानको लागि थुप्रै थुप्रै परिश्रमहरू गर्नुभएको छ। यो चाहिँ असार 5 गतेको मेला हो है साथीहरू, देख्न सकिन्छ। एकदम बबाले रमाइलो इन्जोय लिइराख्नु भएको छ सबै आफ्नो आफन्त भएर। र यहाँ साकेला सिलीहरू नाचिराख्नु भएको छ है। र यो खासै यसको विशेषता भनेको चाहिँ चण्डी हो। र यहाँ त यो तावा भन्ज्याङको शिरमा चाहिँ बगान, चिया बगानहरू देख्न सक्नुहुन्छ। र यहाँ स्टार छ है। यहाँ चाहिँ हाम्रो शहीदहरूको सम्झना स्मृति पार्क। यहाँ चाहिँ राम्रो राम्रो सिन भ्यूहरू देखिन्छ साथीहरू। र यहाँनिर चाहिँ एकदम चिया बगान छ है। र यो चाहिँ तावा भन्ज्याङको, म चाहिँ यहाँ माथि छु। र यो यहाँ चाहिँ हाम्रो यो चाहिँ साकेला गाउँपालिका 3 खिदीमा पर्छ है र तावा भन्ज्याङ। र साथीहरू यहाँ चाहिँ शहीदहरूको स्मृति पार्क छ र म यहाँ जाँदैछु। अनि र यहाँ देख्न सक्नुहुन्छ साथीहरू। र यहाँनिर चाहिँ स्मृति पार्क र यहाँनिर चाहिँ यहाँ चाहिँ फोहोरहरूको व्यवस्थापन राखिएको रहेछ। र यदि चुरोट बिडी खैनी गुट्खा खानुहुन्छ भने गाइज यहाँ लाउनु होला। र यहाँ चाहिँ स्मृति पार्क, यहाँ चाहिँ हाम्रो स्टार र यहाँनिर चाहिँ जति पनि यहाँ शिलालेखहरूमा चाहिँ हाम्रो शहीदहरूको चाहिँ यहाँनिर मृत्युहरू सबै जन्ममिति सालहरू घरहरू खुलाएको रहेछ यहाँ देख्न सक्नुहुन्छ साथीहरू। र एकदम राम्रो राम्रो भ्यूहरू देखिन्छ। सो गाइज र यहाँनिर चाहिँ तावा भन्ज्याङको चाहिँ आजको विशेष मेला भनेको चाहिँ यहाँ तल छ। ओ my God, यहाँ एकचोटि यसरी खुल्ला हुँदा चाहिँ तपाईँहरूको स्वर्ग जाने बाटो चाहिँ यही हो साथीहरू है गाइज। यहाँ चाहिँ हाम्रो चिया बगानहरूको भ्यूहरू पनि राम्रो देख्न सकिन्छ गाइज। र यता उँभो भनेको चाहिँ मुन्धुम उता पदमार्ग जाने बाटो। ओ my God, यो चाहिँ स्वर्ग हो, स्वर्ग साथीहरू, यो मुटु हो। र यहाँ हाम्रो चाहिँ बजारको विशेष भनेको चाहिँ हाम्रो साकेला चण्डीहरू नाच भइरहेको छ र हाम्रो राई जातिको चाहिँ साकेला सिलीहरू नाच भइरहेको छ गाइज। अनि देख्न सक्नुहुन्छ र राम्रो राम्रो भ्यूहरू देखिन्छ भने एकदम दामी इन्जोय लिइराखेको छु मैले चाहिँ एकदम है साथीहरू। अनि एकदम खुसी रमाइलो लागिरहेको छ। र अहिले म बजार गइरहेको छु र हाम्रो गाउँको साथीभाइहरू दिदीबहिनी दाजुभाइहरू चाहिँ गइरहेको छ र उहाँ इन्जोय लिइरहनु भएको छ र म चाहिँ गइरहेको छु। फाइनली हामीले तावा भन्ज्याङ बजार आइसके है। र यहाँ चाहिँ चण्डी साकेला धमाधम नाच भइरहेको छ है, देख्न सक्नुहुन्छ। आमामा मौसमले च्यालेन्ज दिइरहेको छ साथीहरू। रैनीहरू कडा छ, रैनीहरू गाइस। र यस्तो भ्यूहरू देखिन्छ साथीहरू। ल है, ल है, ल है, यो त भएन है। गाइस रमाइलो भइरहेछ है एकदम। यहाँ चाहिँ चण्डी साकेला नाच भइरहेको पनि यहाँनिर चाहिँ भाले चिट्ठा खेल्दैछु 9 नम्बर है साथीहरू। हस् ओके। र मैले चाहिँ यहाँ 200 पेमेन्ट गर्नुपर्ने हुन्छ। चाहिँ बजार लागिरहेछ है साथीहरू। अनि म यहाँ चाहिँ चिट्ठाको धमाधम काम भइरहेछ। अनि म पनि यहाँ चिट्ठा खेल्दैछु। यहाँनिर मेरो चाहिँ 9 नम्बर काटेको थिएँ अनि यहाँनिर चाहिँ मलाई 14 नम्बरमा ट्रान्सफर भएको छ। अब के हुन्छ तर 200 200मा चाहिँ मैले चिट्ठा काटी बुक गरिसकेको छु एकदमसँगले। है भाले म त हारेँ, म त हिँडेँ। यहाँनिर खतरा खेल भइरहेछ है। यो फुटबलले यो बलले चाहिँ यो भत्काउनु पर्ने रहेछ। त्यो भत्काएपछि चाहिँ एउटा यहाँ चाहिँ चिट्ठा चाहिँ 100 रुपियाँ अनि यो चाहिँ 500 सबै ढाल्यो भने चाहिँ।
अलि नजिक नजिक भएको छ, एकैचोटि लड्थ्यो।
लु लु
म त आँखाले त सिधै
लडाइदिनु लु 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 हान्नु न।
बिस्तारै बिस्तारै हाल्न, अलि लड्छ त।
घोडा साथीहरू र बजार मस्त लागिरहेछ तल। यस्तै भ्यूहरू एकदम दामी छ है साथीहरू। तावा भन्ज्याङको यहाँ भ्यू है। अनि यहाँ चाहिँ भलिबल ग्राउन्ड र यस्तो एकदम इन्जोय आफ्नो आफ्नो तरिकाले लिनु भएको छ, कोही सेल्फी है। ओ मौसमको च्यालेन्ज छ है यहाँ चाहिँ एकदम।
यहाँ छुर्पी खाँदै जान्छु है, 10 रुपियाँको।
जोडीको
दुईटा दुईटा दिनु न, दुईटा दुईटा दिनु न। र मैले एउटा छुर्पी किनेर लिइसकेँ है गाइज। र हाम्रो तावा भन्ज्याङको चाहिँ दृश्यहरू बजारहरू चाहिँ देख्न सकिन्छ है गाइजहरू। र यहाँ फाइनली माछा त हो। अब केही छिनपछि अब हामी चाहिँ घर फर्किन्छौँ है। अनि अब हाम्रो बजारहरू चाहिँ लास्ट पोइन्ट भइसक्यो, अब अन्तिम अन्तिम पोजिसनमा छौँ। अब हामी केही छिनपछि घर फर्किनेछौँ। र माछा पोखरीहरू देख्न सक्नुहुन्छ। र अब हामी चाहिँ फर्किन्छौँ गाइज, बवाल छ है। ओ ओ ओ ओ ओ ओ my God, गाह्रो छ यात्रा। र हाम्रो चाहिँ तावा भन्ज्याङको तावा खोला यो साथीहरू होइन। र हामी चाहिँ केही छिनपछि म चाहिँ घर फर्किँदैछु र हाम्रो साथीहरू तल बजारतिरै छ। र आजको लागि भिडियो चाहिँ यति नै, र हामी नेक्स्ट विथ ब्लग र मेरो नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजको लागि बाई बाई।